आखिर कहिले सम्म बलात्कारको खबर सुन्नु पर्ने हो? कहिले सम्म एउटी चेली डराएर हिड्नु पर्ने हो? तिमीलाई वाइफ चाहिँ भर्जिन चाहिने, आफू चाहिँ अरूको इज्जतसँग खेल्ने, हाम्रो संस्कृतिको धनी अनि छोरीलाई देवीको रूपमा पुज्ने हाम्रो देश आज पनि केटीको कपडा र आचरण कस्तो छ भन्छ। के केटीले छोटो कपडा लगाउन बित्तिकै अपराध गर्न मिल्छ? उसको इज्जतमा दाग लाउन मिल्छ? आखिर कहिले सम्म? एउटी केटी फिजिकल्ली बलात्कृत मात्र हुँदिन, ऊ त मेन्टल्ली पनि बलात्कृत भइरहेकी हुन्छ। जस्तै कि म पब्लिक बसमा गइरहेकी हुन्छु, त्यहाँ मेरो स्तन छोइन्छ। मैले पछाडि हेर्दा को को छुट्याउन सक्दिनँ त्यो भिडमा। म घरमा जान्छु, त्यही सोचमा हुन्छु। बस त पब्लिक थियो, तर मेरो शरीर कसरी पब्लिक भयो? कसरी कसैले मलाई छुन सक्छ? यही हीनताबोधका साथ म पब्लिकमा हिँड्न पनि डराउँछु। एउटा पुरुषले हेर्ने गिद्ध नजरको अनुभव एउटा महिलालाई मात्र थाहा हुन सक्छ। आखिर बलात्कारी कहाँबाट आउँछन्? आमाको कोखबाट भएर त आउने होइन पक्कै पनि। रेप कल्चर हाम्रो पुरुषलाई सिकाइन्छ, तिमी मेन्टल्ली फिजिकल्ली स्ट्रङ हुनुपर्छ, तिमी मर्द पो हौ। यसको साटो तिमी मर्द त्यति बेला बन्छौ जब कुनै चेलीलाई आँसु आउन दिँदैनौ भनेर सिकाइँदैन। अनि चेलीलाई सिकाइन्छ तिमी सहनशील हुनुपर्छ, तिम्रो आवाज बुलन्द हुन हुँदैन, शिर निहुराएर हिँड्नुपर्छ, ससाना कुराहरू तिमीले सहनुपर्छ, चुप लागेर बस्नुपर्छ। यसको साटो सानैदेखि केटा मान्छेलाई सिकाइनु पर्थ्यो कि तिम्रो शरीर पनि त हाम्रो शरीर जस्तै हो, तिनीहरूको शरीर पनि त हाम्रो शरीर जस्तै हो, तिमीले पनि त एउटा महिलालाई सम्मान गर्नुपर्छ। र एउटा महिलालाई सिकाइनु पर्थ्यो कि तिमीले पनि ससाना कुरामा जहाँ गलत भइरहेको छ त्यो कुरामा आवाज उठाउनु पर्थ्यो। तर त्यस्तो भएन। त्यसकारण यी बलात्कृतहरू बढिरहेका छन्। हो, हाम्रो शरीर पनि त तिमीहरू जस्तै हो। यदि तिमीले हाम्रो सम्मान गर्न सक्दैनौ भने बिन्ती छ, हाम्रो इज्जतमा नखेलिदेऊ र तिमीले हाम्रो सुरक्षा गर्न सक्दैनौ भने हामीलाई समस्यामा पनि नपारिदेऊ। तिम्रो सेक्सुअल डिजायरले कसैको जीवन बर्बाद नगरिदेऊ, बिन्ती छ। आखिर रेप केस कहिलेसम्म? हाम्रो उद्देश्य भनेको अपराध मुक्त समाज बनाउने हो। म त भन्छु हे सरकार, यस्ता प्यासीहरूलाई खुल्ला वेश्यालयहरू खोलिउन् जहाँ चाहिँ धित नमरुन्जी आफ्नो प्यास मेटाउन् र यस्ता निर्मला बहिनी जस्ता हरेक बहिनीहरूले आफ्ना सपना बिचमै नरोक्यून् र यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन्। धन्यवाद।